त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
25 वर्ष अघि देउवाले नै विभाजन गराएको नेकपा एमाले पुनः उनै प्रधानमन्त्री भएको बेला फेरि विभाजन, यस्तो छ इतिहास। केपी ओलीले सडकमा फालिदिएपछि क्रान्तिकारी धारा समात्न एमाले समाजवादी बनायो माधव कुमार नेपाल। अध्यादेश जारी भए लगत्तै महन्त ठाकुरको अध्यक्षतामा जसपा लोकतान्त्रिक पार्टी गठन, चुनाव चिन्ह साइकल। कारबाही अगाडि बढाउन संसद सचिवालयलाई माधव नेपाल सहित 14 सांसदको पत्र। माधव कुमार नेपालको नयाँ दल एमाले समाजवादी, एमाले छँदाका 58 केन्द्रीय सदस्य र 31 सांसद सामेल। सांसद पदबाट नहटाउन माधव नेपाल पक्षका नेताको निवेदन संसद सचिवालयले बुझिन माधव कुमार नेपाललाई ठूलो झड्का। देउवा सरकारले ल्याएको अध्यादेशका कारण नेकपा एमाले भयो दुई टुक्रा, केपी शर्मा ओलीको आक्रोश। नेकपा एमाले विभाजनप्रति रिजालको प्रतिक्रिया, आज कम्युनिस्ट आन्दोलनकै सबैभन्दा कालो दिन। र निरङ्कुश तानाशाही र चरम व्यक्तिवादी प्रवृत्ति विरुद्ध हामी डटेर विद्रोह गर्यौं प्रचण्ड। अब हेर्नुहोस् पुरा समाचार। र राष्ट्रपति भण्डारीको यति ठूलो घोषणाले देउवा सरकारमा मच्चियो भाँडभैलो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेकपा एमाले उपाध्यक्ष वामदेव गौतमले एमाले एकता अभियान फेरि सुरु गर्ने भएका छन्। एमाले विभाजित भएपछि वामदेव गौतमले यसअघि थालेको अभियान फेरि सुरु गर्न लागेका हुन्। 2054 सालमा नेकपा एमाले विभाजन गरेर नेकपा माले गठन गरी पुनः एमालेमा समाहित भएका गौतमले यसअघि नेकपा विवाद हुँदादेखि नै पार्टी एकता अभियान सुरु गरेका थिए। गौतम पछिल्लो समय अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षमा खुलेका थिएनन्। उनी पार्टी विभाजन नभई एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताउँदै आएका थिए। नेकपा नाम विवादमा सर्वोच्च अदालतको फागुन 23 गतेको फैसलापछि उनी एमाले भित्र देखिएको दुई धारको बीचमा उभिँदै आएका थिए। कुनै समय नेपाल नजिक भएको देखाउने गौतम बालुवाटार पुगेर ओलीलाई साथ दिएको समेत भन्ने गरेपछि दुवै पक्षले उनलाई विश्वास गर्न नै छाडेको थियो। गौतम निकटका अनुसार एमाले विभाजन हुँदा त्यसको असर समग्र कम्युनिस्ट आन्दोलनमा पर्ने भएकाले एकताबद्ध हुनुपर्ने भन्दै उनले बीचमा रहेर एकताको पहल गर्ने भएका हुन्। उनी नेपाल पक्षले दल दर्ताका लागि निवेदन दिएको नेकपा एमाले समाजवादीमा नजाने समेत भएका छन्। केही समय अघि भने गौतमले माधव नेपाल, झलनाथ खनालले नयाँ पार्टी गठन गरे आफू त्यसमा जाने बताएका थिए। उनी भने अवसरवादीको नाम दिएको छ। दर्शकबिन अन्तत नेकपा एमाले फुटिसकेको छ। वरिष्ठ नेता माधव कुमार नेपालले आज निर्वाचन आयोगमा एमाले समाजवादी नामको नयाँ दल दर्ता गरेसँगै पार्टी औपचारिक रूपमै दुई टुक्रा भएको हो। यसैबीच अहिले एमालेका कुन पक्षले कसलाई साथ दिए भन्ने विषय कौतूहलता देखिएको छ। यसैबीच नवौं महाधिवेशनदेखि नेकपा काल हुँदै आजसम्म नेता नेपाललाई साथ दिएका स्थायी कमिटी सदस्यहरूले पार्टी विभाजन गर्ने निर्णयमा भने असहमत भएका छन्। यसअघि वार्ता कार्यदलमा रहेका सहित नेपाल निकट स्थायी कमिटी सदस्यहरूले पार्टी विभाजनमा साथ नदिने भन्दै हस्ताक्षर गर्न अस्वीकार गरेका हुन्। अध्यक्ष केपी शर्मा ओलीसँग जति असहमति र सङ्घर्ष गरे पनि पार्टी विभाजन गर्न हुँदैन भन्नेमा स्थायी कमिटीका नेताहरू लगभग एकमत देखिएको स्रोतले जनाएको छ। यतिबेला कतिपय नेताहरू एकताको लागि अन्तिम प्रयास गरिरहेका छन्। माधव कुमार नेपाललाई साथ नदिने नेताहरूमा एमाले स्थायी कमिटीका यसअघि नेता नेपालको पक्षमा देखेका भीम राउल, युवराज गेवाडी, अष्टलक्ष्मी शाक्य, घनश्याम भूषाल, गोकर्ण विष्ट, योगेश भट्टराई, भीम आचार्य, सुरेन्द्र पाण्डे, रघुजी पन्त र अमृत बोहरा अहिले पार्टी विभाजनको विपक्षमा देखिएका छन्। उपाध्यक्ष वामदेव गौतम भने नेपाल पक्षतिर ढल्केको स्रोतले दावी गरे तापनि उनी फेरि पनि पार्टी एक गराउने पक्षमा उभिएका छन्। दर्शकबिन त्यसैगरी एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्य एमाले बागमती प्रदेशको संसदीय दलको नेतामा सर्वसम्मत रूपमा चयन भएकी छिन्। एमाले संसदीय दलको बैठकले शाक्यलाई प्रदेश संसदीय दलको नेतामा चयन गरेसँगै शाक्य मुख्यमन्त्री बन्ने बाटो खुलेको छ। मुख्यमन्त्री डोरमणि पौडेलले संसदीय दलको नेताबाट राजीनामा दिएपछि शाक्यलाई दलको नेता बनाइएको हो।
हेटौडा स्थित प्रदेशसभा सचिवालयमा बसेको एमाले प्रदेश संसदीय दलको बैठकले शाक्यलाई सर्वसम्मत रूपमा दलको नेतामा चयन गरेको एक सांसदले जानकारी दिएका छन्। बागमती प्रदेशमा एमालेको स्पष्ट बहुमत रहेको छ। प्रदेशमा एमालेका 46 जना सांसद छन्। 110 सदस्यीय प्रदेशसभामा एक स्थान रिक्त रहेको छ। एमाले सांसद पशुपति चौलागाईको निधन भएको कारण रिक्त रहेको छ। बहुमतका लागि 55 सांसदको समर्थन आवश्यक पर्दछ। दर्शकबिन, त्यसैगरी यता भने नयाँ दल दर्ताको प्रक्रिया अगाडि बढाएसँगै माधव कुमार नेपाल समूह विभाजित भएको छ। एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नो संयोजकत्वमा नेकपा एमाले समाजवादी दर्ता गर्ने निर्णय गरेका छन्। तर लामो समयदेखि उनलाई साथ दिँदै आएका दोस्रो तहका नेताहरू नयाँ दल एमाले समाजवादीमा नजाने भएका छन्। नेता नेपालले नयाँ दल दर्ता गर्न खोजेपछि उपाध्यक्ष गेवालीले स्थायी कमिटिको बैठक राखेर को कता लाग्ने भनेर छलफल गर्न प्रस्ताव गरेका थिए। तर नेता नेपाल त्यसमा पनि सहमत भएनन् र नयाँ अध्यादेश अनुसार केन्द्रीय कमिटिको 20% संख्या पुर्याएर दल दर्ता गर्न अघि बढेका छन्। तर उनलाई एमाले पदाधिकारी र स्थायी कमिटिको ठूलो हिस्साले साथ नदिने भएको छ। स्रोतका अनुसार तीन उपाध्यक्ष युवराज गेवाली, भीम रावल र अष्टलक्ष्मी शाक्यले नेता नेपालको साथ छाडेका छन्। उपमहासचिव घनश्याम भूषाल, सचिवहरू गोकर्ण विष्ट, योगेश भट्टराई र भीम आचार्य, स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे र अनुशासन आयोगका प्रमुख अमृत बोहरा नयाँ दलमा नजाने भएका छन्। स्थायी कमिटी सदस्य दय बेदुराम भूषाल र मुकुन्द नेउपाने भने नेता नेपालसँगै नयाँ दलमा हुने भएका छन्। केन्द्रीय कमिटिको पनि ठूलो हिस्सा एमाले समाजवादीमा नजाने यो समूहका नेताहरूले दावी गरेका छन्। यद्यपि यो समूह तत्काल अध्यक्ष केपी शर्मा ओली नेतृत्वको समूहमा पनि जाने सम्भावना कम रहेको नेताहरूले बताएका छन्। अध्यादेश ल्याउन लगाएर माधव कुमार नेपालले र नेताहरूलाई कारवाही गरेर अध्यक्ष ओलीले पार्टी फुटाउन खोजेको भन्दै उपाध्यक्ष युवराज गेवाली भन्छन्, व्यक्तिले गरेको गल्तीको सजाय पार्टीलाई दिन सकिन्न, हामी एकताकै पक्षमा छौँ। त्यसैगरी उता भने नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल सहित 14 जना प्रतिनिधि सभा सदस्यले आफूहरूलाई पदमुक्त नगर्न संसद सचिवालयमा पत्र बुझाएका छन्। गत वैशाख 27 गते तत्कालीन प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई संसदमा विश्वासको मत दिने बैठकमा मत नदिएको र गत साउन 3 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई पार्टीको नीति विपरीत विश्वासको मत दिएको स्थितिमा एमाले ती सांसदहरूलाई कारबाही गर्न यही भदौ 1 गते संघीय संसद सचिवालयमा पत्र पठाएको थियो। एमाले राजनीतिक दल सम्बन्धी ऐनको दफा 28 बमोजिम कारबाहीका लागि सिफारिस गरेको जनाए पनि आफूहरूले उक्त कानुन विपरीत हुने गरी कुनै कार्य नगरेकाले कारबाही नगर्न आज आग्रह गर्दै ती सांसदले माग गरेका हुन्। कारबाहीका लागि सिफारिस गरिएकामा जीवनराम श्रेष्ठ, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, लक्ष्मीकुमारी चौधरी, निरादेवी जैरू, पुष्पकुमारी कर्ण, सरला यादव, कलिला खातुन, विरोध खतिवडा, कृष्णलाल महर्जन, भवानी खापुङ र मेटमणि चौधरी रहेका छन्। एमालेमा असन्तुष्ट रहँदै आएको सो पक्षले नयाँ अध्यादेश बमोजिम आजै नयाँ दल दर्ताको प्रक्रिया सुरु गरेको छ। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका प्रवक्ता प्रदीप कुमार गेवालीले सरकारद्वारा जारी दल विभाजन सम्बन्धी अध्यादेशले मुलुकको लोकतान्त्रिक प्रणालीमाथि नै दीर्घकालीन असर पर्ने बताएका छन्। यो अध्यादेश तत्काल फिर्ता लिन उनले देउवा सरकार समक्ष माग गरेका छन्। मुलुकको लोकतान्त्रिक प्रणालीका आधारमा स्तम्भ भनेका दलहरू नै हुन्। दलहरू रहेनन् भने दलीय प्रणाली रहँदैन। दलीय प्रणाली रहेन भने अहिलेको हाम्रो जुन पोलिटिकल सिस्टम छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो धर्मराउँछ। एमाले नेता गेवालीले भने अहिलेको जुन अध्यादेश छ यसले कुनै पनि दललाई एकदम सहज ढङ्गले विभाजनको ढोका खोलिदिएको छ। विगतमा आफ्नो सरकारले ल्याएको अध्यादेश र यो फरक रहेको पनि गेवालले बताएका छन्। पार्टीभित्र र बाहिरबाट आलोचना भएपछि त्यसलाई फिर्ता लिएको बताउँदै गेवालले भने त्यो अध्यादेश व्यवहारमै गएन, त्यसलाई गल्ती नै भएको मान्ने हो भने पनि गल्तीलाई सुधार गरिएको छ। एमाले नेता गेवालले माधव कुमार नेपाल पक्षले धेरै पहिलेदेखि नै पार्टी फुटाउन खोजेको आरोप लगाएका छन्। साथै उनले नेपालमा फुटेको पार्टीको भविष्य राम्रो नहुने दावी समेत गरेका छन्। दर्शकबिन, त्यसैगरी अन्तत नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले नयाँ पार्टी दर्ता गराएका छन्। बुधबार निर्वाचन आयोग पुगेर आफ्नो अध्यक्षतामा नेपालले नयाँ पार्टी दर्ता गराएका हुन्। दर्ता भएको पार्टीको नाम रहेको छ नेकपा एमाले समाजवादी।
हामीले नेकपा एमाले समाजवादी गठन गरेका छौँ, यसलाई दर्ता गरेका छौँ। दल दर्ताको प्रमाणपत्र पाएपछि राष्ट्रिय सम्मेलन गरेर अगाडि बढ्नेछौँ, दल दर्तापछि नेता राजेन्द्र पाण्डेले भनेका छन्। एमाले समाजवादीमा झलनाथ खनाललाई वरिष्ठ नेताको जिम्मेवारी प्रदान गरिएको पाण्डेले जनाएका छन्। पार्टीमा 95 जना केन्द्रीय कमिटी सदस्य रहेको उनले बताएका छन् भने साबिकको एमालेमा 58 जना केन्द्रीय सदस्य रहेको उनको दावी छ। त्यसैगरी पाण्डेले राष्ट्रिय सभा र प्रतिनिधि सभाका गरी 31 जना सांसद आफ्नो पार्टीमा रहेको ठोकुवा गरेका छन्। उनले दर्ता गरेको पार्टीले चुनाव चिन्ह नतोकेको बताएका छन् भने यसअघि खुल्ला किताब चुनाव चिन्ह हुन सक्ने बताइएको थियो। उनले कलम चिन्ह लिएको पार्टीसँग एकता हुन सक्ने समेत बताएका थिए। माधव नेपाल पक्षका विद्यार्थी नेता जीवन राईको नेतृत्वमा यसअघि निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत दर्ता भएको थियो। यो दलको चुनाव चिन्ह कलम थियो। त्यसैगरी राष्ट्रिय सभा डा खिमलाल देवकोटा कलम चिन्हबाट निर्वाचित भएका थिए। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीको निरङ्कुश, तानशाही र चरम व्यक्तिवादी प्रवृत्ति विरुद्ध आफूहरूले विद्रोह गरेको बताएका छन्। अध्यक्ष प्रचण्डले ओलीको नाम नलिकन कम्युनिस्ट आन्दोलनभित्र एउटा प्रवृत्ति बडो निरङ्कुश, तानशाही, चरम व्यक्तिवादी र राष्ट्रिय आत्मसमर्पणवादी ढङ्गले देखा परेको उल्लेख गर्दै त्यसलाई परास्त गर्न विद्रोहको बाटो रोज्न बाध्य भएको बताएका छन्। शहीद रामवृक्ष यादवको 27औं स्मृति दिवसको अवसर पारेर बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रममा बोल्दै उनले कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गरेर क्रान्तिकारी प्रवृत्तिलाई हावी गर्दै अरूलाई पनि सच्याउने बाटोबाट अघि बढ्ने सङ्कल्प लिएका बेला पार्टीभित्रको निरङ्कुश प्रवृत्ति विरुद्ध जुधेर प्रतिक्रमणलाई परास्त गरेको दोहोऱ्याएका छन्। अध्यक्ष प्रचण्डले आफैभित्रको कमजोरीलाई हटाएर मुलुकको समृद्धि र समाजवाद निर्माणको यात्रालाई अगाडि बढाउन पार्टीका नेता तथा कार्यकर्ताहरूलाई आह्वान समेत गरेका छन्।